तारा खसेको पोखरी जुन नेपालमा छ, थोरै मात्र नेपालीलाई यसको बारेमा जानकारी छ। आज हामी मुन्दुम पदमार्गमा रहेको तारा खसेको पोखरीसम्म पुग्नेछौँ।
दाजु, यो चाहिँ तारै खस्यो दाजु?
पहिले अब हामी त बाजेको पालादेखि सुन्नु आएको होइन, तारा चाहिँ पहिले तारा खसेको थियो अरे।
हजुर, यसमा
हजुर, ए ठुलो दुलो छ अहिले पनि पानी गइरह होला सायद त्यहाँबाट है।
हजुर
भित्र कहाँ जान्छ, गुलुङलुङ खोला जान्छ कि कहाँ निस्किन्छ थाहै छैन।
यहाँबाट गुड्डुरुङ जान्छ।
जहाँ देख्न सकिन्छ यहाँबाट।
भन्छन् नेपाल स्वर्गको एउटा टुक्रा हो। कहिलेकाहीँ हामी सबैले सुनेको ठाउँभन्दा नसुनेका यस्ता स्थानहरू अझ धेरै सुन्दर हुन्छन्। मुन्दुम पदमार्ग एक यस्तो ठाउँ जुन धेरै नेपालीहरूलाई यसको बारेमा थाहा नै छैन। मुन्दुम पदमार्गको यो सुन्दर पहाडमा पूर्वी नेपालको सबैभन्दा सुन्दर पहाड लुकेर बसेको छ र यहाँको सुन्दर गाउँ र गोठहरूमा ठुलो मुटु भएका सहयोगी मान्छेहरू बस्दछन्।
घोडामा नर्मल्ली हिँड्नु चाहिँ सजिलै होला दाजु।
सर्टकट बाटो चाहिँ नजिक चाहिँ 2-4 घन्टा बाटो।
हजुर, ल अब हाम्रो तेम्बा दाजुको गोठमा आएर चाहिँ अब हामीले यो चौरीको दुध खाइरहेको छौँ साथीहरू। टेस्ट गरौँ कस्तो हुन्छ।
राम्रो तातेन हो।
ठिक छ दाजु।
चौरीहरूको छुट्टै राज्यको रूपमा परिचित यस मुन्दुम पदमार्गमा अवस्थित यस स्थानमा प्रकृतिको काखमा रमाइरहेका गाईवस्तुहरू आगन्तुकहरूको पछि पछि लाग्ने गर्दछन्।
यो गाईले सकेर नुनको लागि पर अघि हामीले नुन दिएको थियो, पचाका पचाकै छ। अहिले कहाँसम्म पचाउँछ पनि।
यस स्थानमा यति मात्र नभएर साह्रै सुन्दर मान्छेहरूले बनाएका मिठा खानाहरू पनि पाइन्छ। धेरै नेपालीहरूले चाख्नै नपाएका लोकल खानेकुराहरू पनि यहाँ स्वाद लिन पाइन्छ।
1 2 3 4 5 6 7 दिनको हजुर यो।
7 दिनको छुर्पी यति धेरै?
यति चाहिँ 7 दिनको, यो 9 दिनको भनौँ न यता गरेर।
यो चाहिँ एक दिनको।
हजुर।
सङ्गमले चट्ट लगाएर चाहिँ हाम्रो तेम्बा दाजुको अगेनामा चाहिँ यसरी खाना बनाउने काम रहेछ।
हुस्सु कुहिरोले यी स्थानहरू जतिसुकै किन नचेकोस्, झरी बादलभित्र किन पौठी जोरी खेल्दै बस्नु नपरोस्, यो नागीहरू साँच्चीकै सफा पानी र शुद्ध हावाले भरिएको पहाड हो।
अनि यहाँ चाहिँ चराहरूको चिरीबिरी पनि सुन्नु न, कस्तो गजबको छ कि।
यस स्थानको नसुनेको अनि नदेखिएको रहस्य खोज्न आज म जाँदैछु यो सुन्दर गाउँमा, जसको नाम हो चखेवा। Mundum trail travel episode 1। समुद्री सतहबाट लगभग 2400 मिटर उचाइमा हरियो पहाडहरूले घेरिएर बसेको चखेवा भन्ज्याङ भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको सुन्दर गाउँ हो। यो चखेवा भन्ज्याङको सदरमुकाम भोजपुर बजार हो। यो गाउँ यति सुन्दर छ कि हरिया चौरहरूले भरिएको सिङ्गो पहाडभित्र गाउँले प्रकृतिका टिनले छाएका घरहरू देख्न पाइन्छ, जहाँ प्राय आकाशबाट बादल जमिनमा झरेर हिँडिरहेको देख्न सकिन्छ, किनकि यो गाउँ टेम्के पहाडको घाँटीमा नै थिचिएर बसेको छ। त्यसैले यो गाउँमा घुम्नु नै पनि प्रकृतिसँग अङ्कमाल गरे जस्तो महसुस हुन्छ। तर जब म यहाँ आइपुगेँ, यहाँ चखेवा नै नदेखिने गरी पुरै हुस्सु र बादलले ढाकेको थियो। चखेवाबाट नै प्रायले मुन्दुम ट्रेलको यात्रा सुरु गर्ने भएकोले आकाश खुल्ला नभए पनि हामी भने यहाँबाट हुस्सु कुहिरोसँग लुकामारी खेल्दै मुन्दुम ट्रेललाई घुमेर छोड्ने अठोट लिएर अगाडि बढ्यौँ।
सम्पूर्ण साथीभाइहरू, अब हामी चखेवाबाट मुन्दुम ट्रेलको यात्रामा अगाडि बढिरहेका छौँ। अब चखेवामा चाहिँ अहिले हेर्नुभयो भने सबैतिर फुलै फुल फुलेको देख्न सकिन्छ। अब हाम्रो यात्रा चाहिँ अब विशेष गरेर आज मयुङसँग हुँदैछ होइन।
हजुर,
अब हुस्सु कुहिरो पनि लागिरहेछ।
हो,
मौसमले साथ दिएर त हामीलाई आज
मौसमले सायद साथ दिन्छ होला।
यो चखेवाको यो पोखरी भएको ठाउँमा आइपुग्यौँ। यो पोखरी चाहिँ फेरि प्राकृतिक बनेको पोखरी चाहिँ होइन है, यो चाहिँ मान्छेले बनाएको मानव निर्मित पोखरी हो। अब यहाँको पानीको सफाइ होला एकदमै
सफा रहेछ,
है, क्लिन छ नि।
क्लिन। हुस्सु चाहिँ लाग्यो ठुलो भने यात्रा राम्रै हुन्छ।
आज मुन्दुम ट्रेल चाहिँ हिँड्छ हिँड्यो, तर हुस्सुले चाहिँ बिताउला तपाईँसँग।
हो।
मुन्दुम ट्रेलको हामी यो 0-0 हिँड्न सुरु गऱ्यौँ, तर अहिले चाहिँ एकदम अप्ठ्यारो छ। हेर्नु त ल साथीहरू, सङ्गम र हामी सामान प्याकिङ गरेर हिँडिरहेको छौँ, तर हुस्सु कुहिरोले चाहिँ गाह्रै बनाउला।
अगाडिको मौसम खुल्ने हो कि होइन हामी अनभिज्ञ थियौँ। मौसमले हामीलाई चुनौती दिए पनि हामी खुसी नै थियौँ। तर शहीद कालुमान गुरुङको पार्कमा पुग्दा हाम्रो राष्ट्रिय झन्डा च्यातिएको देख्दा मन कटक्क खायो।
शहीदहरूको लागि समर्पित यो पार्कमा एकछिन रमाएर हामी जुडी डाँडातर्फ अगाडि बढ्यौँ।
ओ
त्यो हल्ला गर्नु पऱ्यो नि त अनि भएन। रमाइलो हुने रहेछ मित्रजनहरू। यो खेलेको देखाइसकेपछि अब हामी यहाँबाट अगाडि बढ्छौँ। 57 सालमा चाहिँ उहाँको हत्या गरिएको रहेछ भनेर यहाँ स्पष्ट रूपमा शिलालेखमा लेखिएको छ।
ओइ
ए के भेडा त ताकेर आएको छ।
हान्छ कि हो?
हेर्दाखेरि लगभग लगभग कति 50-60को हाराहारीमा यहाँ भेडा देख्न सकिन्छ। टाटै पाङ्ग्रै भेडाहरू धेरै रहेछ है, सेतो कालो है। यिनीहरू चाहिँ यो जुडी डाँडा आसपासतिर चरिरहेछ। नमस्कार है हजुरहरू, ठ्याक्कै कताबाट आइपुग्नु भयो तपाईँहरू? मयुङबाटै हो? मयुङबाट आउनुभएको? कस्तो छ वेदर उता आज? यस्तै हो?
अलिक खुल्लै छ माथि मयुङमा चाहिँ, यता त तल तल आउँदाखेरि चाहिँ यस्तो।
हजुर, भोलिसम्म खुल्ला नि है, बिहान पनि, बिहान त।
हजुर।
लु अब जस तपाईँहरूले त जस जर्नी पनि सक्सेस बनाएर आइसक्नु भएछ। लु है त, हस् हस् हस्, धन्यवाद तपाईँहरूलाई।
हस् दाइ, राम्ररी जानु।
ल उहाँहरू चाहिँ मयुङ भ्रमण गरिसके पनि आइसक्नु भएको रहेछ। अब हामी चाहिँ भर्खर लाग्दैछौँ मित्रहरू। भाइ आइपुग्नु भयो?
दाइ 8:30 हुन आँट्यो घन्टा।
8.5 घन्टा भइसक्यो। वा हेर्नु त ल साथीहरू, कस्तो दामी पोखरी छ।
हजुर
यहाँ त पौडी खेल्दा पनि स्वाद आउँदो हौ यार है। तर भेगुताहरू मात्रै पौडी खेलिरहेको छ चाहिँ जाउँ अलि पर मलुवा पोखरीमा ठिक छ होइन।
मौसम त फिटिक्कै खुलेन। गल्छीहरूलाई छिचोल्दै हामी जङ्गली काँडाहरूलाई पन्छ्याउँदै वनस्पतिहरू निहाल्दै हामी पुग्यौँ 2420 मिटर उचाइमा रहेको मलुवा पोखरी। मलुवा पोखरी पुगेपछि हामीले एकछिन विश्राम लिने भयौँ। कुनै कालखण्डमा मलेवा चराहरू यस पोखरीमा नुहाउन आउने भएकोले पोखरीको नाम मलेवा पोखरी रहेको र कालान्तरमा अपभ्रंश हुँदै मलुवा पोखरी हुन गएको भन्ने किंवदन्ती पनि छ।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो मलुवा पोखरी आइपुग्यो। चखेवाबाट हिँडेको लगभग 1 घन्टापछि हामी यो मलुवा पोखरीसम्म आइपुग्न सक्छौँ। सरासरी हिँड्नुभयो भने त आधी घन्टा पनि लाग्दैन, छेउमै छ। किलोमिटर चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर अब हामीले यहाँ वेटिङ गरेको पनि धेरै समय भइसक्यो कि अब निकै बेर वेट गरियो मलुवा पोखरीलाई अब प्रष्ट रूपमा हेर्नका लागि। धमिलो विशेष गरेर चाहिँ यो कुहिरो र हुस्सु कुहिरोले गर्दाखेरि मलुवा पोखरीलाई मजाले हेर्नै पाइएन कि। यहाँ हेर्नुभयो भने यो चौतारा हो, यो चाहिँ चौतारा मजाले निर्माण गरिएको छ। हाम्रो ड्रोन चाहिँ यहाँ चाहिँ वेटिङमा छ है। यो चाहिँ कतिखेर उड्न पाउँछु भनेर बसिरहेको छ, तर उड्न पाएको छैन। अनि मलुवा पोखरीमा पानीको स्रोत चाहिँ यहाँ पर हो कि जस्तो लाग्यो मलाई। यस्तो रहेछ साथीहरू, यो चाहिँ मलुवा पोखरीबाटै तानेर खोइ के प्रविधि युज गरेको कुनै, यो चाहिँ हुनु चाहिँ ठ्याक्कै यहीँबाट तानेर यहीँ खाने खाले बनाएको रहेछ कि होइन। यो के प्रविधि युज गरेको छ यसमा? ल साथीभाइहरू, अहिले हामी यो मलुवा पोखरीमा छौँ। पर पर चाहिँ कुहिरो छ, हुस्सु कुहिरो छ। अलिकति हामी यता ओर बसिसकेपछि चाहिँ फेरि अलिकति वेदर खुल्ला कि जस्तो पनि गर्नु थाल्यो। कुहिरोहरू हट्दैछ है, माथि माथि कुहिरो हट्दैछ। अब पक्कै पनि वेदरले साथ दिन्छ कि जस्तो लाग्दैछ है। अनि यहाँ चाहिँ माछा लगाइएको थियो अरे केही समय पहिला। अनि मलुवा पोखरी आकार हेर्नु भने यस्तो छ क्या, पुरै चिन्डो आकार जस्तो लाग्दैछ मलाई चाहिँ। अनि यहाँको टेक्नोलोजी हेर्नु न कस्तो छ, ठ्याक्कै यो पाइप गाडिएको छ, तर कसरी यहाँ पानी आइरहेछ भनेको अचम्म लागिरहेछ मलाई। तलबाट तानेर माथि चाहिँ पास भइरहेछ क्या। तर यो पानी खान मिल्छ मिल्दैन मलाई थाहा भएन है। अब यसो हेर्दा चाहिँ पानी सफै जस्तो पनि देखिरहेछ होइन, फेरि यसो हेर्दाखेरि चाहिँ अलिक धमिलो धमिलो पनि जस्तो देखिरहेछ। हेरौँ अब के कस्तो हुनेछ। र हामीलाई यहाँ आइपुग्दासम्ममा अब निकै समय लागिसकेको छ। र यो पनि एउटा ठुलो धार्मिक महत्त्व बोकेको एउटा पोखरी हो भन्ने खालको हामीले सुनेका छौँ। यहाँ चाहिँ कस्तो देखिरहेछ भने माथिको यो जुन कुहिरोहरू बादलहरूको परावर्तन अनि छेउछेउको यो पहाडहरूको चाहिँ ठ्याक्कै परावर्तन देखिरहेछ। माथिको पहाडको यहाँ तल चाहिँ परावर्तन देखिरहेछ कि। साथीभाइहरू, यो मलुवा पोखरीमा निकै बेर बसियो, खासै मौसम खुलेन। यो मलुवा पोखरी चाहिँ यही हो, तर पनि मौसमले साथ दिएन हामीलाई।
मुन्दुम पथ मार्गमा अरू पनि विभिन्न पोखरीहरू त छँदैछन्, तर पनि मलुवा पोखरी एक विशेष पोखरी हो, किनकि यो कुनै समय सुक्दैन। मलुवा पोखरी बाह्रै महिना नसुक्ने भएकोले यसका आसपास चर्न आउने गाईबस्तुहरूको लागि पानीको एउटा राम्रो स्रोत पनि हो। मलुवा पोखरीलाई हुस्सु कुहिरोले छाडिदिन्छ कि भनी निकै समय कुरियो, तर हुस्सु कुहिरो हट्नै मानेन। अन्तत हामीले हार खाएर खाजा खान सुरु गर्यौँ।
हाम्रो कराई त बस्छ, बाङ्गो न बाङ्गो कि फेरि लास्टमा चलाउने चिज पनि नलगाउन आइएछ भने खत्तम भयो। यो जाडोमा चाहिँ तातो चाउचाउ खाइदिउँ नि त होइन।
हुन्छ।
र मलुवा पोखरी छेउमा आएर चाहिँ हामी चाउचाउ खाँदैछौँ साथीहरू। चट्ट लगाएर हाम्रो यहाँ ढुङ्गे टेबलमा बस्यो है। खुवाइ यस्तो छ,
नुन हालिदिएन कि के हो?
नुन खाने भएदेखि उफमा झोलामा जानु पर्छ है।
अब पुनः हामी मलुवा पोखरीबाट दलसिंगेतर्फ अगाडि बढ्यौँ। मुन्दुम पदमार्गमा निर्माण गरिएको आकर्षक सिँढीहरूमा टेक्दै हामी चरीभाङ फुलहरूको सुन्दरता निहाल्दै आकर्षक ढुङ्गे सिँढीहरूमा बिसाउँदै गर्दा साँझको 6:30 भइसकेको छ।
तर सिट बिचमा भाँचिएछ नि त हौ। यो के भएर भाँचियो यो? पहिला त गोलो थियो। रात पर्न आँटिसक्यो। कति बज्यो हाम्रो समयले? 6:30 भयो, यानि कि साँझको 6:30 भयो। तर अहिले चाहिँ दिन लामो भएकोले गर्दाखेरि ठिक ठिकै छ। अब हामी अगाडि बढ्छौँ ढिलो नगरिकन। ल हेरौँ त ल, हाम्रो साथीहरू बाटै ढाकिएर बसिरहेको रहेछ आज त। ल अब यिनीहरूको बास आज यतै होला। आमामामा जुकाले खाएछ नि बिचरा, ऊ रातै बनाएछ। ऊ हेरौँ सँगमा, ऊ यो जुका हेरौँ त, यो सिङ जस्तो ठलाएर आउँदैछ। आमामामा बिचराहरू आज यतै बास बस्ने हो तिमीहरू? ओ बन्धु हो।
बाटैभरि बसेका गाईबस्तुहरूसँग बात मार्दै अगाडि बढिरहँदा दलसिंगे पुग्यो।
वा यहाँ घर चाहिँ बन्दो रहेछ एउटा। सँग बसौँ ढुङ्गे सिँढीमा। हाम्रो समयले कति बजायो भनौँ त?
अहिले चाहिँ ठ्याक्कै 6 बजेर 30 मिनट गयो।
36 भयो।
हजुर।
लगभग 2662 मिटर उचाइमा रहेको यो दलसिंगेमा पुग्दा हावा भने बेतमासले चलिरहेको थियो।
ल साथीहरू, अब हावा चाहिँ जोडतोडले चलिरहेछ। हावा चाहिँ खत्रै चल्यो। यहाँ आएपछि मौसम खुल्छ कि भन्ने चाहिँ, तर हुस्सु कुहिरोले आज छोडेन साथ। अब दलसिँगेबाट अब हामी 3 थुम्कीतिर अगाडि बढ्दैछौँ। बिचमा जङ्गल छ। 7 बज्नु आँटिसक्यो बेलुकाको। मान्छेको आवत जावत फिटिकै छैन, हामी दुईजना मात्रै हिँडिरहेको छौँ। तर यसरी तपाईँहरू राति हुँदै चाहिँ नहेर्नु होला। तर हामी चाहिँ हिँडिरहेको छौँ आज। अब अलिकति ढिलो पनि हिँड्यो, त्यो हिसाबले गर्दाखेरि पनि हो। साथीभाइहरू, अब यहाँबाट हाम्रो धोद्रे देउराली पुग्नको लागि चाहिँ 5.5 किलोमिटर रहेछ है।
दलसिंगेबाट पुनः हामी अगाडि बढ्दा झपक्कै रात परिसकेको थियो। साँझको 7:30तिर हामी भने मुन्दुम पदमार्गको यो घनघोर जङ्गलभित्र थियौँ।
टाइम भनौँ त कति बज्यो?
7 बज्यो, 2 मिनट बाँकी।
ल 7 बजी हामी यस्तो घनघोर जङ्गलमा छौँ है साथीहरू। धोद्रे पुग्न धेरै छ अझै पनि। लखतरान भएर हिँडिरहेको छौँ। यस्तो छ एउटा चौतारा आइपुग्यो। कहाँको चौतारा हो यो? हामी चाहिँ यो भाइरल ठाउँमा आइपुग्यौँ, तर पुरै अन्धकार भइसक्यो। लाइट बाल्दैछौँ। सङ्गमले चाहिँ यहाँ चाउचाउको कार्टुनलाई मिलाउने कोसिस गरिरहेछ। पहिला त्यहाँ बाँधौँ सङ्गम, त्यहाँ टाइट बाँधौँ त्यहाँ घनघोर जङ्गलभित्र। अहिले अब साँझको 7:30 हुन लाग्यो होला। झपक्कै रात परिसक्यो। जङ्गलभित्र झन् साह्रो केही देखिरहेको छैन, त्यही माथि हुस्सु लागिरहेको अवस्था। यस्तोमा हामी जोडतोडले हिँडिरहेको छौँ। र सङ्गमको अवस्था छ, यो चाहिँ पछाडिको जङ्गल हो। जङ्गलभित्र हेर्नु न किराहरू कराइरहेको छ है।
लगभग 1.5 घन्टाको जङ्गल यात्रापछि हामी पुग्यौँ धोत्रेभन्दा माथिको डाँडामा। यस डाँडामा पुग्दा रातको 8:30 भइसकेको थियो।
आइपुग्यो सङ्गम। समयले कति बजायो?
8:30 भयो।
8:30 भयो है। आम्मामा, हामीलाई पर ऊबाट दलसिँगेबाट 2 घन्टा लाग्यो, 2 होइन 1.5 घन्टा लाग्यो।
शरीर त थकित भएको थियो, तर पनि खाना बनाउन जरुरी थियो, किनकि कठिन यात्राले भोक लागिसकेको अवस्था थियो। हामी खाना बनाउन सुरु गर्यौँ।
यसो गरेर मसला लगाउँछौँ, हामी स्वाद अनुसारको नुन लगाउँछौँ। सङ्गम र हाम्रो सुताइ चाहिँ यस्तो अवस्थामा छ है, पुरै ऐतिहासिक पारेर सुताइ छ है साथीभाइ। सङ्गमको सुताइ चाहिँ यस्तो छ। ठ्याक्कै हामी यो धोद्रे भन्ने थोरै माथिको चोरमा पानी परेको सुनिरहनु भयो होला। मेरो चस्मा यहाँ झुन्डिरहेको छ। हामीले चाहिँ पुरै प्लास्टिकको टनेल बनाएर यहाँ सुतिरहेछौँ है मित्रजनहरू। सङ्गमले आँखा मिच्न थालिसक्यो। सङ्गम आज लास्ट गल्यो है।
हो, अरू त केही गले जस्तो भएको छैन, यस्तो यस्तो मात्रै देखेँ।
अब जो चाहिँ यहाँबाट फर्किँदा ओर्दासम्म चाहिँ लगभग लगभग हाम्रो काँधहरू चाहिँ मरिसकेको हुन्छ होला।
मासु हो।
ल साथीभाइहरू, जाडो छ है, आम्मामामा जाडो छ। छिटै उठेर सुतिँदैछ। अब सुत्ने तर्खरमा, तर पानीले चाहिँ सुत्नै दिइरहेको छैन। पुरै बजेका बजेका छ है, यस्तो छ है। अब आज हामीलाई निन्द्रा आउने हो होइन भन्ने विषयमा अलिक डाउट भइरहेछ।
दर्शकवृन्दहरू, अहिले रातको 1:26 गइसकेको छ। पानी खतरा परिरहेछ, खतरा। तर अब निकै बेर भयो यहाँ थाम्दा थाम्दा थाम्दा, अब चाहिँ पानी थामिन्छ कि भन्ने आश लागिरहेछ। हेरौँ अब के कति समय लाग्ने। तर आजको बसाइ चाहिँ एकदमै दर्दनाक अवस्था रहेको छ। यस्तो छ साथीहरू हेर्नु भने। अब हेरौँ, अब लगभग लगभग रोकिन्छ होला पानी। रातैभरि हावा चलिरह्यो, पानी पनि परिरह्यो। यस्तो डाँडामाथि टेन्ट लगाउन नहुने रहेछ। हाम्रो यो पहिलो अनुभव थियो।
त्यसैले रातैभरि दुःख पाइयो। बिहानै भिजेको चौर परतिर उडिरहेको हुस्सु देख्दा पनि डाँडाहरूसँग यो हुस्सुहरूले रेला गरिरहेको जस्तो भान हुन्थ्यो।
घाम देखिन थाल्यो अब चाहिँ। अब हामीलाई साथ दिएर मौसमले। ला साथीभाइहरू हेर्नु त, आमामा वेदर खुल्यो है, वेदर खुल्यो साथीभाइहरू। सँगले पनि हेरिरहेछ। आम्मामामामा, ऊ पर हेर्नु बादल चाहिँ आउँदैछ। अब मौसम खुल्छ खुल्छ जस्तो हुँदैछ।
आगो बल्दै बलेन, धेरै कोसिस गरियो तर रातभरिको पानीले सबै चिज भिजेछ। प्रकृतिको अघि हाम्रो जोर चलेन। हामी हार खाएर भोको पेट बोकेर धोत्रेतर्फ पुनः अगाडि बढ्यौँ।
सँग भने आज पनि त्यसो हुस्सु त त्यसो खुल्ला जस्तो छ नि त हौ। ल साथीभाइहरू, अहिले चाहिँ हाम्रो मुन्दुम ट्रेलको यात्रा हुँदैछ है। अब हुस्सु कुहिरो लागे पनि हरियो चोरमाथि हिँड्दा छुट्टै मजा चाहिँ आउँदैछ है। ठिक छ, यो टाइममा मौसमले साथ दिए पनि नदिए पनि फेरि म आउँछु, तर यो के अरे केही महिनापछि आउँछु। हाम्रो असोज कार्तिकतिर आउनु पर्ला यो ठाउँहरू खिच्नको लागि फेरि।
अब केही ओह्रालो झरिसकेपछि भने हामीले भेट्ट्यायौँ धोत्रे देउराली। समुद्री सतहबाट 2760 मिटर उचाइमा अवस्थित यो सुन्दर धोत्रे देउरालीमा चिसो पानी र मकैको जोहो गर्यौँ हामीले।
यहाँ को को हुनुहुन्छ हौ? पोहोर पनि आएको थियो। बाजे नमस्कार, के छ, आराम हुनुहुन्छ? बाजे घर उति होइन, त्यो छोडिदिनु भएको अहिले? ए तलमा सार्नुभयो। अनि भुटेको मकैहरू पाइएला साउजी अहिले यहाँ? यो चाहिँ के बनाउनु भएको यस्तो फेरि? ए नुन,
रोटी पक्रिनु हजुर, आज पाहुना आउँदैछ कि।
ए रोटीको लागि
हजुर, नुन पिसेको नि बाख्रालाई, बस्तुलाई।
यसरी पिन्नुहुन्छ? ए गाईबस्तुलाई। यहाँ तपाईँहरूको गाईबस्तु त टन्नै छ है।
छ गाई बस्तुहरू, घोडाहरू, बाख्राहरू।
ल साथीभाइहरू, अब यो हामी धोत्रे देउरालीमा चाहिँ यो मकैको जुहो गरेर हामी अगाडि बढ्दैछौँ। होटलको नाम चाहिँ थाहा भएन है, तर यहाँ मकैको जुहो गर्न सकिन्छ। धोत्रे भनेको चाहिँ हाम्रो 2750 मिटर रहेछ, 2750 मिटर। अनि त्यसपछि हामीलाई यहाँबाट हाँस पोखरी पुग्न जम्मा 8 किलोमिटर रहेछ है। अब अनि तारा खसेको पोखरी पुग्न 10 किलोमिटर, त्यस्तै यहाँबाट दलसिँगे पुग्न 5.5 किलोमिटर र मलुवा पोखरी पुग्न चाहिँ 8.5 किलोमिटर रहेछ है साथीहरू।
हुस्सु कुहिरोले ढाकेको धोत्रे देउरालीलाई बिदाईका हात हल्लाउँदै हामी हिलैसरीको बाटोलाई टेक्दै अगाडि बढ्दै स्थानीय गोठ सञ्चालक दाईसँग बात मार्दै अगाडि बढ्यौँ।
अनि दाजु तपाईँ अहिले चाहिँ कता हिँड्नु भएको? मयुङ?
मै होइन, यहाँ साथीहरू त छिमालुङमा आएको।
यहाँ पनि गोठ छ
यहाँ साथीहरू होमस्टे खोल्दैछ नि त अहिले नयाँ।
हो र?
अनि यहीँ छ, नजिकै छ, छेउमा आइगयो अब।
कहाँ? छेउमै? ए धेरै टाढा छैन।
छैन छैन।
हजुर गाईबस्तु छोडेर आउनुभएको?
हजुर, गाई बस्तु छोडेर आइरहेको मेरो साथी भेट्नु थियो।
उनीहरू त त्यो आफै चढ्छ होला है।
चढ्छ।
ल साथीभाइहरू, यो धोत्रेमाथि यस्तो रहेछ है हाम्रो गोठ स्टे अरे, यो छिमालुङ गोठबास भनेर बनाउनु भएछ। आहा ल लु नमस्कार है, नमस्कार दाजु, नमस्कार है। ल साथीभाइहरू हेर्नु त, यो हाम्रो गोठ स्टेमा चाहिँ यस्तो खाले घर रहेछ, युनिक खाले, तिन धुरे घर रहेछ नि सर, ठ्याक्कै त्यो माथिको बुइगल जस्तो मात्रै। ल हेर्नु यस्तो पनि रहेछ है।
यस्तो छ कि सर।
टेन्टको व्यवस्था पनि गर्नुभएको रहेछ नि यहाँ।
हजुर, टेन्टहरू पनि छ सर।
ल साथीहरू सम्पर्क।
भाइहरूले जे होस् खाना नि गरिरहेछ सर, अब कस्तो गर्ने हो।
ए हजुर होइन, सुरुवात गरेपछि भइहाल्छ नि।
छिमालुङबाट हामी फोक्टेटार, ढुङ्गागाडी जस्ता विभिन्न स्थानहरू अवलोकन गर्दै हामीलाई भोक लागेकोले बिहानको खाना जलजली पुगेपछि जोहो गर्न सुरु गर्यौँ।
कतै कतै हिँड्यो भने यस्तो तरिकाले पहिले सुत्थेको थियो भन्ने।
आगो बल्दै बलेन। चिसोले गर्दा सुकेका रुखहरू पनि सबै भिजेका थिए। मौसमसँग हार खाएर हामी भने पुनः नौ खोलालाई तर्दै अगाडि बढ्यौँ। गोठको खोजीमा हामी अगाडि बढिरह्यौँ। केही बेरको हिँडाइपछि हामीले एकजना गोठ सञ्चालक नामचोङ राईसँग सहयोग माग्यौँ अनि उहाँको अगेनामा खानाको जोहो गर्न सुरु गर्यौँ।
अब यता चाहिँ हाम्रो के छ भनेदेखि यसलाई हामीले सही गर्ने काम गरेका छौँ। ल साथीहरू, अब चाहिँ हाम्रो यो मयुङ क्षेत्र खुलिसकेको छ। हाम्रो मयुङमा चाहिँ अहिले हेर्नुभयो भने पुरै हरियाली डाँडा पाखाहरू हामीले यहाँबाट निहाल्न सक्छौँ।
खाना खाइसक्दा घरिघरि मयुङका नागीहरू खुले जस्तो देखिन्थ्यो। फेरि एकैछिनमा हुस्सु कुहिरो आएर नदेख्ने गरी डाँडै ढाकिदिन्थ्यो। कहीँ कतै गाईबस्तुहरू अनि भेडा बाख्राहरू आनन्दले चरिरहेका भेटिन्थे।
कतै भने धाप्ले घाँसले भरिएको चौरमा गाईबस्तुहरू आफ्नो आहाराको जोहो गरिरहेका भेटिन्थे। कतै कतै भने फाँटिलो मयुङको चौरमा गोठहरू देखिन्थे।
ल साथीहरू हेर्नु त, यहाँ पर गोठ छ नि। मयुङको विशेषता भनेकै यही हो कि यस्ता गोठहरू डाँडैभरि छन् क्या। हरियो चौर, हरियो चौरमा चाहिँ यस्तो यस्तो प्रकारको गोठहरू हुन्छ नि, त्यो गोठ चाहिँ एकदमै बवालै देखिन्छ कि, निकै राम्रो देखिन्छ। र अब हामी यहाँ अलिकति मौसम खुल्ने प्रतीक्षामा छौँ। यो मौसम खुल्यो भने तपाईँलाई अझ हामी यहाँ आसपासका हरिया फाँटहरू देखाउने कोसिस गर्छौँ। यो चाहिँ विशेष गरेर यो सानो सानो फुलहरू फुलेको छ कि यो डाँडामा, यो यस्तो खाले फुलहरू फुलेको छ, थुप्रो फुलेको छ यस्तो फुलहरू। यस्तो फुलले चाहिँ पुरै पाखै पहेँलपुरो भएको छ कि यो चाहिँ। भेडाहरूले पुरै रेस्ट गरिरहेछ, दिनभरि चरेर होला, आनन्दले रेस्ट गर्दै मयुङको चौरीमा घाँस चपाउँदै बसिरहेको अवस्था छ है साथीहरू। ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो स्वर्गको एउटा टुक्रामा हिँडे जस्तो हुँदैछ। पछाडिपट्टि भेडाको बथानहरू डाँडैभरि चरिरहेछ। हामी चाहिँ अहिले यो मयुङ आइसकेका छौँ। यो मयुङमा आएपछि यो खाले घाँस पाउँछ कि यो के घाँस हो, यो गाईबस्तुले खान्छ खाँदैन त्यो पनि थाहा भएन। तर यो भनेको चाहिँ मयुङ क्षेत्र हो है, मयुङ हाँस पोखरी क्षेत्र हो। अब थोरै अगाडि गइयो भने हामी सिधै हाँस पोखरी पुग्छौँ। तर आज हाँस पोखरी जाँदैनौँ होला, अब हामीले बास व्यवस्थापनको लागि सेटअप गर्नुपर्ने जरुरी छ। अब हेरौँ के कति समय लाग्छ। हामी अगाडि बढिरहेका छौँ मित्रजनहरू। सम्पूर्ण दर्शकवृन्दहरू, अब यहाँ हेर्नुभयो भने चाहिँ अहिले म यो मयुङ आइपुगेको छु। यहाँ एउटा कुरा तपाईँहरूलाई देखाउन मन लाग्यो कि यो खोलामा कल कल पानी बग्थ्यो पोहोरसम्म, सुकेछ खोला त यार, छैन नि यहाँ त। यस्तो ऊ त्यो माथि यो रुख भएको आसपासतिर चाहिँ पुरै पानीको मूल थियो, अनि यो खोला कल कल बग्थ्यो, प्योर पानी बग्थ्यो, पानी छैन यार। तर के भएर सुक्यो म आफै सक भएँ क्या। यो ठाउँहरूमा त यो पानी यति इम्पोर्टेन्ट थियो यहाँ कोही मान्छे भ्रमण गर्नेहरूको लागि कि यहाँबाट पाइप तानेर लग्यो भने अलग कुरा, त्यो थाहा भएन होइन। माथिसम्म हेर्न चाहिँ गइनँ म, तर यहाँ आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ खोला छैन, खोला सुकेछ। हाँस पोखरीदेखि वल्लो खोला है साथीहरू, खङ्ग्रङ केही छैन, जस्ट बगर छ यार, दुःख लाग्यो। अनि फेरि दुःखको कुरा, यहाँ चाहिँ पानी पनि छैन रहेछ। पहिला यो समथिङ के खोला भन्थ्यो, ठ्याक्कै नाम त मैले बिर्सेँ, तर यो खोलामा पानी मजाले बग्थ्यो, तर यो वर्षबाट सुके जस्तो लाग्यो कि मलाई। मौसम परिवर्तन लगायत विभिन्न कुराहरूले पनि हुनसक्छ। अब विशेष त यस्तो चिजहरू प्राकृतिक र मानवीय दुइटै कारणले हुन्छ। अब यो चाहिँ के भएर सुक्यो मलाई पनि ठ्याक्कै थाहा भएन है। मौसम खुल्छ त आज, घाम लाग्ला जस्तो हो माथि, मौसमले साथ देला जस्तो भयो। अब चाहिँ पक्कै पनि अब हामीलाई एकछिन भए पनि यसको दृश्यावलोकन गर्ने समय दिन्छ कि जस्तो लाग्दैछ है।
लामो समयको प्रतीक्षापछि अन्तत मौसम खुलेरै छाड्यो। आज बिहानैदेखि नखुलेको मौसम मयुङ आइसकेपछि केही समयको लागि भने खुल्यो। पर पर क्षितिजमा त पुरै बादलले ढाकेको थियो, तर पनि हामी उभिएको ठाउँमा भने बादल मजाले हटिसकेको थियो।
ल साथीहरू, धेरै समयको वेटिङ पछि चाहिँ अहिले अब हामी यो मयुङको चौरी खुल्यो। राम्रो देखिरहेछ एकदम है, एकदम क्लियर देखिरहेछ, डाँडापाखा हरियाली देखिरहेको छ। र विशेष गरेर यहाँ अहिले यो ठाउँमा यसरी म हेरिरहँदाखेरि चाहिँ स्वर्गको एउटा कुनै टुक्रामा पो छु कि जस्तो पनि महसुस चाहिँ भइरहेछ मलाई चाहिँ।
पर क्षितिजमा उडिरहेको बादलमुनि चरिरहेका चौरीहरू देख्दा साँच्चीकै मनमोहक देखिरहेको थियो। हुस्सु कुहिरोहरू पनि हाम्रो प्रतीक्षा देखेर हार खाएर हामी बसेको स्थान वरपर भने पुरै डाँडा काँडालाई खुल्ला गरिदिएको थियो। मुन्दुम ट्रेलको हाम्रो दोस्रो दिन पनि यसरी नै व्यतीत भयो। बिहान सबेरै उठ्यो, मौसम मजाले खुलेको थियो। पर पर आकाशमा हल्का मात्रै बादलहरू लागिरहेको छ। चिल्ला चिल्ला नागीहरूमा हामी भने जोडतोडले अगाडि बढिरहेका छौँ।
साथीहरू गुड मर्निङ, नमस्कार अनि शुभ प्रभात। अहिले हाम्रो यो ठ्याक्कै यो मयुङबाट तपाईँहरू सबैजनालाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हाम्रो मयुङमा चाहिँ घाम लागिसकेको छ, पारिपट्टि चौरीहरू चरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब हामी यताबाट लाग्छौँ। अलिकति हाम्रो ब्याट्री पनि चार्ज गर्नुपर्ने छ, ब्याट्री चार्ज गर्न पाइयो भनेदेखि गरिहाल्ने हामी। ल साथीहरू, अहिले चाहिँ अब हामी यो मयुङमा हेर्नुभयो भने यस्तो यो जुन चौरी देख्दैछौँ हामीले, मयुङको यो चौरमा हिजो हामी यो पर गहिरामा सुतेको, अनि यो गहिरामा सुत्यो हिजो चाहिँ मजा भयो सुत्न, एकदम हावा पनि नआउँदो रहेछ। अनि यो चौरीहरू हेर्नु न कस्तो बवाल देखिरहेछ, निलो आकाशमुनि आकाश त्यस्तो सफा त छैन है, भरे दिउँसोतिर कुहिरो आउँछ होला, अहिलेसम्म चाहिँ आइसकेको छैन। चौरीहरू चाहिँ मजाले हरियो चौरमा आएर मस्त चर्नको लागि गजब छ है, गजब छ, एकदम राम्रो छ, मजाले चरिरहेको छ चौरमा चौरीहरू चाहिँ। अनि हामी चाहिँ यहाँ बसेर आनन्दले यसका विभिन्न कुराहरू अवलोकन गर्दै यहाँ बसिरहेका छौँ। अब यहाँबाट हामी एकचोटि यो डिभाइस चार्ज गर्नुपर्नेछ। अब अहिले चाहिँ हामी यो मयुङको हरियो चोरमा हिँडिरहेका छौँ। यता मास्तिर हेर्नुभयो भने आकाश पनि आज त मौसमले दह्रो साथ दिएको छ हामीलाई। अनि अब यात्रा गर्दाखेरि यस्तै हो, अब कहिले हुस्सु कहिले कुहिरो होइन, कहिले झोडघारी त्यस्तै हुन्छ। तर अब आज हामीलाई मौसमले साथ दिन्छ भन्ने हामीलाई ठुलो आश छ। साल्पा सिलिचुङतिर जाउँ कि नजाउँ भन्ने विषयमा हामी कन्फ्युज थियौँ, तर मयुङले साथ दियो हामीलाई। Thank you Mayung, मयुङलाई धेरै धेरै धन्यवाद छ साथ दिएकोमा। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ अनि त्यहाँ गएर चार्ज गर्न सुविधाहरू छ कि छैन भन्ने कुरो सोध्छौँ हामी त्यहाँ तल। ऊ तल यो होमस्टे भन्छ, तल चाहिँ सावा होमस्टे हो तल देखिरहेको, त्यहाँ गएर हामी चार्ज गर्ने कोसिस चाहिँ गर्छौँ है त मित्रहरू।
मयुङ विशेषतः चौरी गोठहरूको लागि निकै नै प्रसिद्ध स्थान हो। मयुङ डाँडाको चारैतिर चौरी गोठहरू एक आपसमा सहयोग गर्दै मिलेर बसेको छ। कसैलाई आपत पर्दा एउटा गोठले अर्को गोठलाई सहयोग गर्ने बानी छ। विभिन्न किराँती मिथक अनुसार यस मयुङ डाँडाको नाम रहनुको पछाडि दुईवटा किराँती शब्द माङयुङको रहेको भन्ने भनाइ छ। माङको अर्थ पितृ अर्थात् आत्मा, युङ अर्थात् बस्नु, जसको अर्थ किराँती पुर्खाहरूको आत्माहरूको वासस्थान भन्ने अर्थ लाग्दछ। माङयुङबाट मायुङ हुँदै कालान्तरमा यस स्थानको नाम अपभ्रंश हुँदै मयुङ रहन गएको भन्ने पुर्खाहरूको दाबी रहेको छ। यही स्थानमा 3300 मिटर स्थानमा अग्लो साउने डाँडा पनि छ, जसलाई भोजपुरकै दोस्रो अग्लो डाँडा भनेर पनि बुझ्ने गरिन्छ। पारिलो घामको मजा लिँदै एकछिन मयुङलाई निहालिसकेपछि मोबाइल चार्ज गर्न हामी लाग्यौँ सावा होमस्टेतिर।
यो तल देखिरहेको घर चाहिँ सावा होमस्टे हो। हामी सावा होमस्टेतर्फ अगाडि बढ्दैछौँ। अब यहाँ विशेष चाहिँ पाइन्छ पाइँदैन ऊ चाहिँ मेन कुरो चाहिँ के छ भने हामीले अब यहाँ चार्ज गर्न पाइन्छ पाइँदैन हाम्रो डिभाइसहरू भन्ने कुरो हो। चार्ज गर्न पाइयो भने त ठिकै छ, चार्ज गर्न पाइएन भने चाहिँ गाह्रो छ फेरि। के हो तेरो खबर? ठिक छ? के छ?
सावा होमस्टेमा हाम्रो डिभाइसहरू चार्ज गरिसकेपछि हामी मयुङ क्षेत्रमा रहेको प्रसिद्ध हाँस पोखरीतर्फ अगाडि बढ्यौँ।
साथीहरू, अहिले चाहिँ हामी यो मयुङ क्षेत्रमा रहेको यो सावा होमस्टेबाट हाँस पोखरीसम्मको यात्रामा छौँ। अब यहाँबाट हेरौँ के कति समय लाग्छ, त्यसपछि अनि हामी यहाँबाट अगाडि बढ्छौँ है त। साथीहरू, अब हामी यो मयुङको हरियो फाँटलाई छोडेर चाहिँ अगाडिपट्टि अब हामी हाँस पोखरीतर्फ अगाडि बढ्दैछौँ। र यो हाँस पोखरीसम्म जाने बाटोमा यो बिचमा चाहिँ गुराँस घारी पर्छ कि, यो गुराँसको जङ्गल छ थोरै, अनि गुराँसको जङ्गल कटेपछि हामी हाँस पोखरी पुग्छौँ। र साथीहरू, हाँस पोखरी जाने क्रममा चाहिँ गुराँस घारी आयो है। अनि यो गुराँस घारीमा चाहिँ पछि यो चैत वैशाखको समयमा मजाले गुराँस फुल्छ। अनि यहाँ चाहिँ चराहरूको चिरीबेरी पनि सुन्नु न कस्तो गजबको छ कि। अब चाहिँ अब हाम्रो यो हाँस पोखरी छिर्ने गेटमा आइपुग्यो। हाँस पोखरीको गेटमा छिरेको चाहिँ जम्मा 30 रुपियाँ एकजनाको टिकट चाहिँ हामी यहाँ छिर्छौँ। तर चाबी खोल्नु चाहिँ अप्ठ्यारो छ जस्तो लाग्यो मलाई। अनि यो चाबी चाहिँ हाम्रो सावा होमस्टेमा पाउँदो रहेछ साथीहरू। जाँदा चाहिँ बन्दै गरेर जाउँ है भन्ने कुरो आइरहेछ। ल साथीहरू, अब चाहिँ हाम्रो हाँस पोखरी आइपुग्यो है। हाँस पोखरी चाहिँ यो अगाडि रहेको छ। तर हाँस पोखरी अहिले निकै सुकेको हो कि जस्तो पनि देख्दैछु म चाहिँ। अब के हो यो चाहिँ खासमा स्थानीयहरूसँग बुझ्नुपर्ने हुन्छ यो विषयमा। अलिक यसको पानीको सतह घटेको हो कि जस्तो लाग्यो है मलाई चाहिँ अलिक त।
समुद्री सतहबाट लगभग 2960 मिटर उचाइमा रहेको यो सुन्दर हाँस पोखरी गुराँसको जङ्गलले घेरिएको छ।
स्थानीयका अनुसार केही वर्ष पहिलेसम्म यस पोखरीमा जङ्गली हाँसहरू आउने अनि नुहाएर फर्कने भएकोले यस पोखरीलाई हाँस पोखरी भनिएको हो भन्ने भनाइ छ। यस पोखरी वरपर हाल पनि विभिन्न प्रकृतिका चराचुरुङ्गीको वासस्थान रहेको छ भने सावा झरनाको शिर पनि यही हाँस पोखरी हो।
ल साथीहरू, अब चाहिँ अहिले हामी हाँस पोखरीको डिलमा आइसक्यौँ। हाँस पोखरी चाहिँ यस्तो देखिँदैछ है, यस्तो छ हाँस पोखरीको डिल चाहिँ। हाँस पोखरीको पानी निकै कालो देखिँदैछ है, कालो कालो हो कि जस्तो देखिँदैछ, तर यतापट्टि चाहिँ झ्याउले गर्दा अलिक छोपिएको रहेछ। म चाहिँ अलिक सानो भएको कि जस्तो लाग्यो, तर होइन रहेछ, अलिक पहिलाकै लेभलमा छ। तर उतापट्टि चाहिँ अलिकति झ्याउहरू धेरै हो कि जस्तो लाग्यो, भन्दा पनि परावर्तन रहेछ, उतापट्टिको पाहाडको परावर्तन रहेछ। यसमा चाहिँ कुनै समयमा हाँसहरू धेरै खेल्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब यो पोखरीको नाम चाहिँ हाँस पोखरी राखिएको भन्ने खालको भनाइ छ। अब अहिले चाहिँ हाँस सङ्ख्या कमी पनि भयो होला, किनकि अब हाम्रो जलवायु परिवर्तन जस्ता विभिन्न प्रकारका प्रब्लमहरू छन्, त्यसले गर्दाखेरि पनि। तर कुनै समयमा चाहिँ यो जङ्गली हाँसहरू आउने अनि यहाँ आएर पौडी खेल्ने त्यस्तो गर्थ्यो अरे कि, त्यसले गर्दाखेरि चाहिँ यो के अरे यो पोखरीको नाम चाहिँ हाँस पोखरी रहन गएको हो। त्यो लगायत यहाँ वरिपरि हेर्नु भने गुराँसको बोटहरू छ। पछि चैततिर को समय पारेर आउनुभयो भने चाहिँ यो चिमलहरू वरिपरि फुलिरहेको हुन्छ कि रातै फुलेको हुन्छ, यो यताको जङ्गलमा रातै फुलेको हुन्छ। अनि यो बिचको यो हाँस पोखरी चाहिँ एकदम गजबको देखिन्छ है साथीहरू।
मानिसले पुनर्निर्माण गरिसकेपछि यो पोखरीको आकार अहिले ठुलो भए पनि केही वर्ष पहिलेसम्म प्राकृतिक अवस्थामा भने यो पोखरी निकै नै सानो थियो। हाल भने यसको पानी बग्ने स्थानतर्फ पर्खाल लगाएर यो पोखरीको आकारलाई बढाइएको रहेछ।
तपाईँहरू सानो हुँदाखेरि कस्तो थियो दाजु यो, मतलब यसको साइज चाहिँ यत्रै थियो कि अलिक सानो थियो, यो ठुलो थियो?
साइज त अब यो त सबै यता पाखा थियो पहिले होइन, पहिले पर थियो भित्तामा सानो हाल्थ्यो, सानो थियो, यो दुईवटा ढुङ्गा अट्ने जस्तो थियो, त्यत्रो पनि थिएन होला सायद।
सानो मात्रै थियो।
यता उयो सिम थियो कि त्यसै तर वस्तु यो पर तपाईँ हाँस देखिरहनु छ नि, पर हाँस सेतो यहाँ घाँसभित्र सिम थियो, त्यसको साइडमा चाहिँ त्यो त पैसाहरू सबै खनेर निकाल्नु भएको होइन।
ए अँ हजुर, अँ अँ
अनि थियो तपाईँ त हामी सबै घुम्थ्यौँ, पाखाको सबै घुम्थ्यौँ, सबै घुम्ने यता पछि साथीहरू सबै खोज्नु भएको नि त, यता
ए मतलब तपाईँहरू छेउको नै घुम्नुहुन्थ्यो?
सबै घुम्थ्यो। ऊ त्यो पर हाँसको छेउमा चाहिँ त्यहाँ चाहिँ बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ गाई डुब्ने ठाउँ हो होइन।
हाँस पोखरीलाई भ्रमण गरिसकेर हामी भने लाग्यौँ मयुङ घुम्न। बीचमा एककुल गाईबस्तुको बथानसँग भेट भयो।
आम्मामा, यिनीहरू गाई बस्तु हेर्दा हेर्दा मेरो छेउछेउमा आइरहेछ यिनीहरू चाहिँ, किनभने यिनीहरूलाई चाहिँ अब नुन दिने बानी छैन, जाऊ तिमीहरू छैन, बाई बाई। यिनीहरू चाहिँ कस्तो हुन्छ कि नुन खान पाउने भन्ने आशले हो बिचराहरू, के गर्नु नुन छैन। यिनीहरूको धनीले चाहिँ आएर यो नुन दिने बानी छैन, अब नुन सुन छैन। यो एउटा चौरी गाई चाहिँ रहेछ यहाँ हेरेँ, अरू सबै यतातिर लोकल गाईहरू। यो चाहिँ अझ गोरु रहेछ होइन। यसो छ है हाम्रो मयुङको सुन्दरता भनेको यो साथीहरू यस्तै छ है। यसको बच्चा रहेछ क्यारे चाहिँ हगि नि। ल साथीहरू, अहिले चाहिँ अब हामी यो मयुङको चौरको आनन्द लिइ नै रहेका छौँ अझै पनि। हाम्रो आज यात्रा साल्पासम्म हो, साल्पा सिलिचुङसम्मै जाने भन्ने चाहिँ छ हाम्रो योजना। यद्यपि अब यो जुन हाम्रो हेर्दैछौँ चौरको दृश्यहरू, शीतमा टेक्दै घाँसै घाँस भएको घाँसे मैदानमा हामी हिँड्दैछौँ। अब हुन चाहिँ पोहोरभन्दा अलिकति घाँस छोटो छोटो भएको हो कि जस्तो पनि देख्दैछु म चाहिँ, हुन चाहिँ कि मलाई त्यस्तो लागेको हो कि, तर पनि केही न केही रूपमा चाहिँ वातावरणीय परिवर्तन चाहिँ म देख्दैछु है मयुङतिर पनि। पर अघि हामीले नुन दिएको थियो, पचाका पचाकै छ, अहिले कहाँसम्म पचाउँछ कुनि, अब धनीले मार्ने भयो हामीलाई।
अब भने हामी केही अगाडि बढिसकेपछि मयुङको खर्के ढुङ्गा भन्ने स्थानसम्म पुग्यौँ। यस स्थानमा पनि केही गोठहरू रहेका छन्। खर्के ढुङ्गाको बनावट पनि निकै नै आकर्षक अनि अचम्मको छ। ढुङ्गामा भर्याङ जस्तो अखेटाहरू छन् भने बीचमा मान्छेले काटे जस्तो आकार पनि छ।
ए यो ढुङ्गा खर्के ढुङ्गा हो दाजु?
हजुर, ए हजुर, यो खर्के ढुङ्गा भयो, त्यो भएर पहिले हाम्रो बाजे बराजुदेखि नै खर्के ढुङ्गा भनेर चाहिँ नामाकरण गरेको होइन।
हजुर, यस्तो रहेछ, यहाँ चेपबाट छिर्ने ढोका जस्तो छ दाजु।
ढोका यस्तो छ, तपाईँ यहाँ त अलिक बताल छ कि बेसी छिर्छ नछिरौँ है।
अँ सिसै सिसाहरू छ। अँ
यस्तो छ यो खर्के ढुङ्गा भने चाहिँ यसलाई चाहिँ यसरी चिन्ने जस्तो लाग्यो कि पहिलेदेखि बाजे
यो त मान्छेले काटेको त होइन?
होइन भने यस्तै हो, यसको बनावटै यस्तै हजुर,
हजुर, कस्तो डेन्जर देखिएको दाजु। तर यहाँ त कस्तो अखेटो अखेटो दाजु, भर्याङ जस्तो के होइन, चढ्न सकिनेछ है।
यस्तै छ हजुर। जानु मजाले सकिहाल्छ नि,
आम्मा। ल तेम्बा दाजु चाहिँ खर्के ढुङ्गा चढ्दै हुन्छ है। खर्के ढुङ्गामाथि चाहिँ फेरि कस्तो रहेछ भने
क्रस गरौँ यता जाउँ न त, उतै
ए यहाँबाट चढ्न पनि सक्यो दाजु यसरी नै सिधै।
आउनुहोस् बिस्तारै आउनुहोस्, जमाएर आउनुहोस्, लोड हुन्छ।
ल साथीभाइहरू, यो चाहिँ तेम्बा दाजुले भन्नुभएको खर्के ढुङ्गा, थुप्रो ढुङ्गा रहेछ, लगभग लगभग 15-20 वटा ढुङ्गा रहेछ दाजु।
बेसी छ तपाईँ धेरै ज्यादा छ नि, धेरै छ तपाईँ यो त सबै वरिपरि।
थुप्रो छ है, ढुङ्गै ढुङ्गा छ नि यहाँ त।
हजुर,
खर्के ढुङ्गा हेरिसकेर म तेम्बा दाजुसँग घोडेचौरतर्फ अगाडि बढेँ। यस घोडेचौर भन्ने स्थानमा चाहिँ यहाँका स्थानीय घोडा चढाउनेहरूको घोडा दौड हुने गर्दथ्यो। त्यो रमाइलो घटना तेम्बा दाईले स्मरण गर्नुभयो।
यो घोडा चौरको नामकरण चाहिँ तपाईँ पहिले यो घोडै कुदाउँथ्यो अरे प्रायः जसो पहिलेदेखि नै।
यहाँ
हजुर, घोडै दौड हो नि त पहिलेदेखि। अहिले रातभरि राति कुदाउँथ्यो कि जुन हामी है, अब दिउँसो देख्छ भनेर।
तपाईँहरू रातैभरि कुद्नुहुन्थ्यो ए जुनमा?
हजुर,
अनि तपाईँहरूलाई डर लाग्दैन थियो?
खासै डर अहिले चाहिँ डर लाग्छ होइन, पहिले त खासै तपाईँ।
अनि घोडा चोर यहाँ त सम्म छ, यहाँबाट अलिकति डिलतिर घोडा गयो भने त फेरि सिधै भिर पनि खस्छ फेरि।
हजुर, भएन त हुन त उसले पनि जोगाउँछ होइन, त आफू जोगिनु पऱ्यो, त्यो त फेरि आफूले जानु पऱ्यो नि, मजाले जोगाउँछ नि घोडा चौर।
अँ त्यसो घोडाले जो आउँछ तपाईँहरूलाई? घोडे चौर, हजुर घोडे चौरमा छौँ।
हजुर,
यो चाहिँ फेरि यस्तो अचम्मको चौर छ कि डाँडाको टुप्पोमा त्यो अचम्म तरिकाको फाँटी र चौर छ कि। खासमा चाहिँ यो फिल्महरूको सुटिङ गर्दाखेरि पनि एकदम राम्रो खालको दृश्य आउने ठाउँ छ। मौसम खुलेको समयमा त यो ठाउँबाट हिमालहरू पनि मजाले देख्न पाइयो। अनि बर्खायाममा यस्तो हरियाली पनि छ। अझ चैत मासको समयमा आउनुभयो भने गुराँस पनि गजबले फुलेको हुन्छ कि।
अब भने हामी खर्के ढुङ्गा छेउमा नै रहेको तारा खसेको पोखरीतर्फ अगाडि बढ्यौँ। यो पोन्डमा पुर्खाहरूको भनाइअनुसार आकाशमा तारा खसेको भन्ने भनाइ छ। तारा खसेर यो पोखरीमा यसरी खाल्टो भएको भन्ने पूर्वजहरूको भनाइरहेको छ।
तेम्बा दाजुले अब हामीलाई तारा खसेको पोखरीसम्म ल्याउँदै हुनुहुन्छ। दाजु यो चाहिँ तारै खस्यो दाजु?
पहिले अब हामीले त बाजेको पालादेखि सुन्नु आएको होइन, तारा चाहिँ पहिले तारा खसेको थियो अरे।
हजुर यसमा त्यही भएर यत्रो प्वाल भएको होला।
हजुर, त्यो भएर तारा खसेको नामकरण खोइ त्यसो भन्ने हुन्छ गरे, खोइ सुनायो त्यस्तो। अब त्यो चाहिँ देखेको त आफूले हुँदैन होइन, कति पुस्ता अगाडि देखेको जस्तो।
यो त मान्छेले खनेको होइन दाजु,
होइन होइन, यो होइन, यो नेचरली हो यो।
प्राकृतिकै हो।
हजुर,
यो पानी कहिल्यै सुक्दैन।
पानी त सुक्छ हजुर, पछि हुँदा त यो खासै मूल छैन यसको, यो त आकाशको पानी हो कि।
ए पानी पऱ्यो भने जम्छ।
हजुर, तपाईँ फेरि यहाँ त हामीले बन्द गरेको छौँ कि, ए ठुलो दुलो छ अझ, अहिले पनि पानी गइरह होला सायद त्यहाँबाट है, भित्र कहाँ जान्छ गुलुङलुङ खोला जान्छ कि कहाँ निस्किनु थाहै छैन, जहाँ देख्न सकिन्छ यहाँबाट।
आहा हजुर हजुर यहाँबाट गुड्डुडुङ जान्छ। ओहो दाजु यहाँ त सम्भवतः माछा लायो भने माछा पनि हुन्छ होला है।
बुच्चाएर हामीलाई चाहिँ माछ त हुन्थ्यो नि त, पानी हुँदैन अब यो होइन, यो त अब स्वच्छ आकाशको पानी हो त्यस्तो।
हजुर हजुर
हजुर, यो भित्र दुलो छ कि, यो भित्र यति उता दुलो,
ओहो आम्मामामामा।
यहाँबाट दुलो छ कि भित्र जाने।
ल हेर्नु त मित्रहरू, यो दाजुले भन्दै हुन्छ यो चाहिँ हाम्रो तारा खसेको पोखरी अरे। हाम्रो तेम्बा दाजु र म चाहिँ यो तारा खसेको पोखरीमा छौँ। दाजु यो पोखरीमा भनेपछि चाहिँ पहिला तारा खस्यो, ठुलै ठुलै साइजको तारा खस्छ दाजु।
तारा खसेको अरे पहिले भने, खै तारा खसेको सुनाइमा हजुर, अब बाजे बोजूहरूले पनि खस्यो, हामीले सोध्नै सोधेन, तारा खसेको अरे पहिले, त्यो भएर नाम तारा खसिराखेको भन्ने कुरो गर्नुहुन्थ्यो बाजे।
हजुर यो ठाउँमा दाजु सधैँभरि यसरी नै पानी रहिरहेको भने त पछि गुराँस फुल भन्दा कस्तो राम्रो देखिन्छ होला
हजुर, दामी देखिन हजुर, खै हिउँदो हुँदैन हजुर पानी त, यहाँ पलाउने मूलै छैन, यहाँ ल्याउने ठाउँ पनि छैन, पानी सबभन्दा राम्रो पानी यहाँको हो फेरि होइन।
त। त्यसो कहिले हुँदैन दाजु है? हजुर ए यो पानी खान पनि मिल्छ दाजु?
खाँदा बस्नु भयो भने मान्छेले के मिल्छ हजुर, यस्तो गाईबस्तुको चाहिँ पानी हो।
गाई बस्तुले चाहिँ खान्छ होइन? हजुर। ए
यतै कतै जोगीमारा र साउने डाँडा हुस्सुभित्र लुकिरहेको थियो। हामी भने पुनः तेम्बा दाईको गोठतर्फ अगाडि बढ्यौँ अनि तेम्बा दाईको कटेजमा बनेका अर्गानिक खानेकुराहरू खान सुरु गर्यौँ। तेम्बा दाईको कटेजमा विशेषतः चौरी दुधबाट बन्ने परिकारहरूको स्वाद चाख्न पाइन्छ।
यहाँ चाहिँ हाम्रो तेम्बा दाजु हुनुहुन्छ। तेम्बा दाजुले चाहिँ मयुङमा चौरी पालन टन्नै गर्नुभएको छ, लगभग लगभग 20-25 वटा भन्ने कुरो छ। दाजुले चाहिँ चौरी दुहुने काम गरिरहनु भएको छ। अनि मयुङमा चाहिँ यस्तो छ, हाम्रो दाजुले पुरा हामीलाई हाँस पोखरीसम्म चाहिँ घोडामा लगेर जानुभएको थियो कि। अनि हाम्रो दाजु एकदम मेहनती दाजुको गोठ चाहिँ यस्तो छ है। ए यो घिउहरू छुर्पीहरू किन्नु चाहिँ मान्छे यहीँ आउँछ?
यही हो तपाईँको अब अर्डर हुन्छ, अर्डर ठ्याक्क है, अर्डर आउँछ है, अर्डर दियो कहिले गाउँठाउँ कहिले होइन, जहाँ जहाँ अर्डर आउँछ त्यो चाहिँ पकाइदिने।
हजुर, त्यसो अरूतिर जानु पर्दैन,
हजुर, पकाइदिने हजुर, भनौँ न
तर्सिन्छ होला नि यो चौरी गाई।
ठिकै छ हजुर, खासै त्यस्तो त्यो ल्याइदियो म गएको थिएँ त्यहाँसम्म।
ल साथीहरू, यो चाहिँ हाम्रो तेम्बा दाजुले चाहिँ ओखलढुङ्गाबाट ल्याउनु भएको चौरी अरे 10 दिन हिँडाएर। आम्मामा, हाम्रो दाजु लास्ट मेहनती हुँदो रहेछ।
रोडै रोड हिँड्दा हिँड्दा तपाईँ खुट्टा दुखेर है बिजोग हुन्छ, गाई त स्याहार बस्नुपर्छ, गाईको बिजोग त्यस्तै
घोडामा त हुँदैन होला दाजु?
घोडा के हुन्छ तपाईँ बस्ती खेद्नु पर्ने, खोला त आम थोरै गाह्रो फेरि त्यस्तो। हजुर,
घोडामा नर्मल्ली हिँड्नु चाहिँ सजिलै होला दाजु।
घोडामा सर्टकट बाटो चाहिँ नजिक चाहिँ 2-4 घन्टा बाटो, लङमा त घोडामा गाह्रो हुन्छ नि फेरि।
हजुर हजुर ओहो हाम्रो दाजुले चट्ट लगाएर चौरीको दुध पिइरहनु भएको छ।
त्यही भएर हाम्रो दाजु यति चाहिँ ह्यान्डसम हुनुको कारण पनि त्यही होला है दाजु।
काम छैन हजुर, खायो बस्यो।
हाम्रो दाजुले चाहिँ माथि छुर्पी फेरि टन्न उत्पादन गर्नुभएको छ। दाजु यो लगभग लगभग कति दिनको छुर्पी हो दाजु यो?
यो हजुर होला 1 2 3 4 5 6 7 दिनको हजुर।
7 दिनको छुर्पी यति धेरै?
यति चाहिँ 7 दिनको, यो 9 दिनको भनौँ न यता गरेर एक दिनको यत्रो हुन्छ है। यो 2 दिनको हजुर।
एक रास। यो चाहिँ एक दिनको।
हजुर।
यो चाहिँ मुन्धुम ट्रेलमा भनेपछि अहिले पछिल्लो चरणमा कतिको मान्छेहरू आउँदै हुन्छ अलिकति भनिदिनु न तपाईँले थोरै।
मुन्धुममा तपाईँको गत वर्षभन्दा अहिले धेरै आइरहेको छ बर्खामा पनि।
हजुर, सङ्ख्या बढ्यो,
धेरै बढ्यो मान्छे भनौँ न, पोहोरको 2 वर्ष अगाडिदेखि भनौँ न भन्दा अहिले धेरै बढ्यो भन्नुहोस् मान्छे, अब झन् अब त दसैँ तिहारको मुखमा झन् त्यति आउँछ मान्छे होइन, यो अटिसाउनु छैन कारण।
सङ्ख्या बढेको छ है। ल अब हाम्रो तेम्बा दाजुको गोठमा आएर चाहिँ अब हामीले यो चौरीको दुध खाइरहेछौँ साथीहरू। टेस्ट गर्नु कस्तो हुन्छ।
राम्रो तातेन हो, जति राम्रो तात्यो त्यति मिठो हुने हो, अलिकति हतार निदा जस्तो भयो कि।
ठिक छ दाजु, हजुर। यसलाई खाँदै गएपछि चाहिँ अनि यही चिजलाई परे हजुर।
अझ मिठो हुन्छ है, जति खायो त्यति हुन्छ क्या।
ए हजुर, ल मिठो छ साथीहरू। ल अनि हाम्रो यो तेम्बा दाईको भनाइअनुसार चाहिँ यो चौरीको दुधमा चाहिँ गाईको भन्दा पनि धेरै चाहिँ यसमा चाहिँ प्रोटिन हुन्छ अरे, यसमा चाहिँ एकदमै राम्रो छ, त्यही भएर यसबाट छुर्पी उत्पादन हुने हो। फेरि एउटा सबभन्दा रमाइलो कुरो के छ भनेदेखि चौरीको जुन घिउ हुन्छ त्यो घिउ चाहिँ पहेँलो कलरको हुन्छ है। फेरि
तेम्बा दाईको गोठमा बिहानको खाना खाने समयसम्ममा पुरै तेम्बा दाईको कटेजलाई नै हुस्सु कुहिरोले छोप्ने काम गरिरहेको थियो। तेम्बा दाजुको गोठलाई बिदा माग्दै साल्पा सिलेचुङसम्म जाने क्रममा तेम्बा दाईको गोठलाई हुस्सुले पुरै छोपिसकेको थियो। हुस्सुहरूले शुभ सङ्केत त दिइरहेको थिएन, यद्यपि हामी हाम्रो भगवान रूपी दर्शकहरूलाई साल्पा सिलेचुङसम्मको यात्रा देखाउनको लागि अगाडि बढिरह्यौँ। साल्पा सिलेचुङसम्मको यात्राको दोस्रो भाग छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला।